हेलो नमस्ते, welcome to my new vlog. Krishna जन्माष्टमीको सम्पूर्णमा धेरै धेरै शुभकामना र कृष्ण जन्माष्टमीसँगै आज गौरा पर्व पनि रहेको छ। जुन गौरा पर्व चाहिँ हाम्रो सुदूरपश्चिममा एकदमै धेरै मान्ने गरिन्छ। अब मेरो घर चाहिँ डोटी भएको कारणले गर्दाखेरि घरतिर चाहिँ त्यति धेरै मानिँदैन, तर बझाङतिर चाहिँ मेरो माइती घर अनि पछि अब हामी बैतडी दार्चुलाको समाजमा हुर्केको त्यतै बसेको भएर हामी बच्चैदेखि गौरा धेरै नै सेलिब्रेट गरेको कारणले गर्दाखेरि आज जन्माष्टमीको व्रतको पूजा गरे सँगसँगै हाम्रो गौरा पनि स्टार्ट भएको कारणले गर्दाखेरि महेन्द्रनगर म जाँदैछु। यो भ्लगमा म अटाउने कोसिस गर्नेछु कि हामीहरूले कसरी बिरुवा पुज्छौँ, कसरी हामीहरूले त्यसलाई सेलिब्रेट गर्दछौँ भन्ने कुरा म देखाउने कोसिस गर्नेछु। अहिले भने हामी महेन्द्रनगरतिर लाग्यौँ। दिदी रोको रोको एकछिन ढोकिदिन्छु रे। अब हामी पुगिसक्यौँ शहीद गेटबाट अगाडि। महेन्द्रनगरको लागि हामी जाँदैछौँ। दिजु पनि आइसकेको छ। यो गाडीवाला दाइले मेरो छोरीलाई लग्यो, कुन गाडीमा राख्यो थाहा छैन यहाँ। दिदी रोको रोको एकछिन ढोकिदिन्छु रे। महेन्द्रनगर त पुगियो बल्ल बल्ल। अब महेन्द्रनगर बजारबाट हामी जानेछौँ हल्दुखाल। ए घर आइज, आइज आइज बस, उता अगाडि बस। हिँड्दा हिँड्दै ठ्याक्कै हामी गौरा हुने ठाउँमै पुग्यौँ क्या। यो बाटोमै छ। बच्चा हुँदाखेरि कति यताउता हामी खेल्थ्यौँ, तर त्यति भिड चाहिँ नहुँदो रहेछ आजभोलि। त्यो मन्दिरमा भित्र हुन्छ गौरा चाहिँ, यो बाटोमा यतातिर यो पसलहरू लागेका छन् नि। गौराको लागि बिरुवा पुज्नको लागि फाइनल्ली माइती घरमा त पुगियो, तर मम्मी चाहिँ जहाँ हाम्रो पूजा हुन्छ बिरुवा मेन जहाँ गौरा राख्छन् पूजामै होइसिन्छ, पूजा सकिया छैन रे। अनि यता मम्मीले चाहिँ यता यो तुलसीको मम्मीको पूजा गर्ने रेगुलर बिहान बिहान पूजा गर्छिन्छ। यहाँ तुलसीको थान भइहाल्यो होइन, तुलसी लगाएको छ यहाँ। अनि यतातिर चाहिँ गौरा, अब गौरा हामीले गौरा भनेको पार्वती देवीको एउटा रूप हुनुहुन्छ क्या उहाँ चाहिँ। अनि यसरी उहाँको यो टाउको यो तरिकाले यो हात हुन्छ, यतातिर अर्को हात, अनि उहाँलाई सिँगारेर सिँगार स्वरूप यसरी पोते लगाइदिने, अनि टाउकोमा फुल लगाइदिने, अनि तलतिर यतातिर यो फल फ्रुटहरू यसरी राखिदिने होइन। अनि यो हाम्रो यो उसको छेउमै तुलसी मठको छेउमै यसरी राखिसकेको छ। अनि मम्मीहरू चाहिँ पूजा गर्ने ठाउँबाट आइसकेको छैन, पूजामै होइसिन्छ। त्योभन्दा अगाडि फुपूले बोलाइसकेको छ बिरुवा लगाउनको लागि। म चाहिँ फुपूको घरमा गएँ। अब को कतिको होइसिन्छ यतातिर हेर्छु। वा कति राम्रो। दसैँमा जमरा लगाउनलाई कस्तो भिड हुन्छ नि, त्यस्तै यहाँ पनि बिरुवा लगाउन पालो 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 कुर्नुपर्छ कि। अब हामी यो बिरुवा लगाउने ठाउँमा पुगिसकेका छौँ। अब भाउजूको हातको आशीर्वाद, भाउजूको हातको बिरुवा लगाउनु लेखा रहेछ यो पालि। यतातिर दाइ भाउजू सबैजना भएपछि बिरुवा लगाउने। अनि यतातिर अब यो कसरी हुन्छ बिरुवा लगाउने बेला, ए उनलाई पनि हाल्नु पर्यो मेरो भाउजूलाई। ल ल ल ल, हाम्रो पूर्वतिर क्वान्टी भने जस्तै हो कि यो बिरुवा पनि त्यस्तै यस्तै राखेर बनाएको हुन्छ। ल ल, अब यो बिरुवाको आशीर्वाद फेरि यस्तो खतरा हुन्छ, फुपूहरू देखिन्छ है फुपू।
समुद्र
ल ल
समुद्र पानी सन्ध्या जारे गाड बलो सन्ध्या जारे जल काटे पाए जल पुत पाल्नु पाए जल गाई दुन पाए हिउँसु हिउँ सन्ध्या जारे देवता कि छया पाए घर परिवार माया पाए जल खाने सिन पाए जल पुत पाल्नु पाए देवता छया पाए घर परिवार माया पाए जल खाने सिन पाए जल पुत पाल्नु पाए के भन्नु मया भन्नु कि आ जुन
ल
कसो आएछ कसो आएछ काई
बिरुवा लगाइ बनायो त।
ल
गौरा देवीको आसन यता भइहाल्यो, जहाँ 3 अब 4 दिनसम्म दियो बाली राखिन्छ। अनि यतातिर सबै यो बिरुवा हो, सबै यो बिरुवा हो, यो सबै भिजाइसकेको छ।
अब यो सबै टिका लगाउने, सबैलाई गाउँमा बाँडिदिने अनि भुटेर खाने खुवाउने, यो प्रसाद स्वरूप सबैलाई प्रसाद स्वरूप अब सबै गाउँभरि पुर्याउनु पर्छ कि। यो यति धेरै छ यहाँ, यता पनि छ, यता भाँडाहरूमा सबै छ। फुपूको घरमा बिरुवा पुजिसकेपछि अब फेरि हामी मेरो मम्मीको घरमा जाँदैछौँ बिरुवा लगाउन। मम्मी आइसक्छ होला, अलमोस्ट राति भइसकेको छ।
त्यत्रो लामो भिडियो हुन्छ ल।
भिडियो त धेरै लामो भयो, तर यसलाई काटी काटी हाल्नुपर्ने हो। लाइभ हो, लाइभ हो।
सानो सानो गरेर बनाउने कि के बनाउने कि
यहाँ हेर्छु ल, अब देखाउनु पर्यो भाउजूलाई। कहाँ अनुहार देखाउनु पर्यो त। ल ल, भाउजूले मलाई बिरुवा पुजेर धेरै धेरै आशीर्वाद दियामा धेरै धेरै धन्यवाद है भाउजू। फाइनल्ली माइती घरमा मम्मीलाई भेटियो, भेटियो, व्रत बसेको मान्छे भेटियो। अब बिरुवा लगाएर अनि पल्यो भात, चुकानी भात, गुवाम कि गुवाम खाने हो नि मम्मी। गौरा लगाइसकेपछि कसरी थाहा हुन्छ भनेपछि यो दुबी धागो हुन्छ नि, रातो धागोमा यो पहेँलो यसले बुनेको यो भयो भने चाहिँ यसले नै हो मेन दुबी धागो, यसलाई दुबी धागो भन्छ नि। यसले नै थाहा हुन्छ कि मान्छे गौरा मानिरहेको छ, यो गौराको व्रत बस्छ, यसले गौरा पुज्छ भन्ने कुरा योबाट बुझिन्छ कि। धार्मिक मान्यता अनुसार जसरी जनैलाई जोडिएको छ होइन, लोग्ने मान्छेहरूले चाहिँ जनै लगाइरहेका हुन्छन् नि, त्यसरी नै यो दुबी धागो हो कि यो दुबी धागो रातो धागोमा पहेँलो धागोले बेरेको हुन्छ। अनि यो लगाउँदाखेरि चाहिँ जनैको जस्तै महिलाहरूको सुरक्षा गर्छ, देवीले रक्षा गर्नुहुन्छ भन्ने हुन्छ कि।
यो सेतो स्वस्थानी हो।
ए यो सेतोवाला पनि हुने, सेतोवाला के हो मम्मी?
हिजो स्वस्थानी भन्नु हिजो लगायो, हिजो
ए अनि त्योबाट आज रातो हो नि।
यो आज।
अब यो चाहिँ मम्मीहरूले वर्षैभरि सधैँ लगाइराख्नुपर्छ होइन मम्मी?
जनाइको जसरी टुटेपछि फेर्नुपर्छ,
जनैको जसरी टुट्यो भने फेर्नुपर्छ, अनि छुवाछुत त्यस्तो भएको शङ्का लाग्यो भने फेर्नुपर्छ, गौत हाल्नुपर्छ, यो मन्त्र पढ्नुपर्छ, खाना खानुभन्दा अगाडि मन्त्र पढ्नुपर्छ।
मन्त्र पढ्नुपर्छ।
माइती घरको बिरुवा पुज्ने कार्यक्रम स्टार्ट भइसकेको छ। अब यहाँ फुपू लगाइसिन्छ बिरुवा, यहाँ सबैजना बसेका छौँ, अरू आउन बाँकी छन्। बिरुवा लगाइसिन्छ। यहाँ मम्मी घरको सबभन्दा जेठो मम्मी भएको कारणले गर्दाखेरि मम्मीलाई लगायो, त्यो पछि अङ्कललाई, त्यो पछि आन्टीलाई, मनोजलाई, अनि भाउजूलाई, त्यो पछि सुषमालाई, फुपूलाई, यहाँ दिजूलाई, अनि लास्टमा मेरो पालो आउने जस्तो छ।
सानीको
अँ
आमा बहिनी सबैको मोबाइलको मेरामा आउने आउने होइन, मेरो ठुलो मोबाइल
पठाएमा गोबडो त कति कति
भिडियो।
प्रसाद स्वरूप निधारमा लगाइसकेपछि यो बिरुवालाई खानु पनि पर्छ, चाख्नु पनि पर्छ भन्ने मान्यता छ नि त। त्यो कारणले गर्दाखेरि अब यसलाई ट्राई गर्ने हो। अब यो बिरुवा खाइसकेपछि बल्ल हाम्रो खाना स्टार्ट हुन्छ र त्यो पछि हाम्रो अन्य नाच गान कार्यक्रम, खेल लाउने कार्यक्रम फेरि हुन्छ। सुदूरपश्चिममा मनाउने हाम्रो यो गौरा पर्वलाई हामी कति महत्त्वपूर्णका साथ हामीले यसलाई सेलिब्रेट गरिरहेका हुन्छौँ। दसैँभन्दा पनि ठुलो पर्वका रूपमा हामीले चाडका रूपमा हामीले यसलाई मनाइरहेका हुन्छौँ। त्यो कुराहरूलाई मैले जोड दिन खोजेको थियो र हाम्रो गौरा पर्व जुन परम्परागत मौलिकता जुन रहेको थियो त्यो कुरालाई जोड दिनुका साथसाथै त्यो कुराहरूलाई मैले बचाउने कोसिस गरेको छु भिडियोमा। अब हाम्रो खाना खाने बेला भइसकेको छ र आजको भ्लग म यहीँ इन्ड गर्दैछु र अर्को भ्लगमा फेरि हामी भेट्ने नै छौँ। र यो हाम्रो गौरा पर्वको भ्लगलाई हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सम्पूर्णमा र अर्को भ्लगमा फेरि भेट्ने नै छौँ। Bye bye.